यति कथा लेखिसके पछाडि यसलाई चाहिँ अब गर्नुपर्छ। ठिकै छ, केटाहरू पनि कता गएको यो? कोही पनि छैन त रुममा। ए आयो आयो केटा। के छ भाइ?
भाइ, ल आऊ।
के छ अनि कति आरामै छौ, ठिक छौ?
ठिकै छ, मेरो त ठिकै छ, तपाईँको कसो छ? के गर्दै हुनुहुन्छ लेखन दास?
म भर्खरै कफी खाँदै।
ए हो, कफी खाँदै हो। ल ठिक छ।
अनि हिजो कता गएका थियौ रे तिमी?
ए हिजो हामी त्यतै हमलतिर गएको थियौँ, हमल हस्पिटलतिर गएको थियौँ।
कसलाई के गरेर गएका थियौ र?
त्यो उसको कमलको गाउँको भाइको एक्सिडेन्ट भएको रहेछ कि, त्यही एक्सिडेन्ट भएर हामी त्यतै हस्पिटलतिर गएको थियौँ।
ए, कहिले भएको रहेछ एक्सिडेन्ट?
3 दिन भयो यार।
साह्रै ठुलो भएको रहेछ क्या?
साह्रै ठुलो नै त्यहाँ पनि आइसियुमा रहेछ, अहिले पनि भेन्टिलेटर रहेछ।
ओहो, हो र?
रोड एक्सिडेन्ट भएको।
एक्सिडेन्ट भएको रहेछ त काका?
हामी गइयो त्यही चालबाट चाहिँ सिसाबाट यसो हेऱ्यो, त्यही बिचरा चाहिँ
हो त नि यार, पागल चाहिँ चलाउँछन् बाटो काट्छ
हो त नि यार, अनि बिचरा त्यो
अलि ख्याल गर्नुपर्छ कि बाटो काट्दा।
के अरे अब यहाँ फेरि रोड एक्सिडेन्ट भयो भने फेरि साह्रै ठुलो एक्सिडेन्ट हुने हो, हल्का फुल्का हल्का फुल्का चोटेर।
ओहो, हो र? गाडीवालालाई पनि केही भएको होला कि?
खै गाडीवालालाई त के भयो त थाहा भएन, तर त्यो भाइको बिचराको गल्ती रहेनछ। सिग्नल अफ भएको बेलामा रङ साइडबाट आएर चाहिँ हानिदिया रहेछ।
हो र? आम्मामा,
मोबाइल हेरेको थियो होला हरजीले।
ओहो भाइ, हामी चाहिँ भयो यार।
ल ल, यहाँ कस्तो भएको छ कि देखेर आउँदैछ कि यहाँ नानी कस्तो आँखा उ भएका छन्।
अनि को को छन् होला उसको घरमा?
त्यो उसको घरमा को को हुने, त्यो के अरे बुढा आमा छन् अरे। अब 8-9 महिना भयो, के अरे 1.5 वर्ष भयो रहेछ बिहा गरेको। त्यही हो, बिचराको त गल्ती रहेनछ कि।
साह्रै दुःखको कुरो पो सुनाउ त भाइ तिमीले
त्यो उसलाई ठोकेर पनि अर्को साइडबाट आएको गाडीलाई हानेर, भ्यानलाई हानेर दुईजना चाहिँ अन the spot dead. ल हेर्नु त, 3 बर्लाङ खेलेको गएर त भ्यान त बिचरा।
यस्तो भएको रहेछ।
आम्मा, त्यो भ्यानमा भएका नि कतिजना थिए, सबै चिन्ताजनक छन् अरे।
साह्रै दुःखको कुरा सुनाउ त हो नि भाइ, झन् त्यस्तो देख्दाखेरि त मन थाम्न निकै गाह्रो हुन्छ।
के कस्तो कस्तो मन आङ सिरिङ सिरिङ भएको छ यार।
के गर्नु त भाइ, भगवान्सँग प्रार्थना गरौँ उसलाई केही नहोस्, उसको परिवार हाँसी खुसी होस्।
अब के हामीले के नै गर्न सक्छौँ त? अब त्यही हो, अब उसको स्वास्थ्यलाई कामना गर्ने, भगवान्सँग प्रार्थना गर्ने, अब उसलाई केही नहोस्, पहिलाको जस्तै होस्, उसको घर परिवार हाँसी खुसी होस्, त्यही नै हो।
हुन्छ नि त, आए पछाडि सोध न कस्तो भयो
हुन्छ, अहिले बेलुकातिर आउँछु भनेको छ कि बेलुकातिर आयो भने सोधौँला, अनि त्यस पछाडि चाहिँ अब जाउँला, सबै भेटेर एकचोटि भेट्न जाउँला।
मलाई भन्ला नि त एकचोटि। कस्तो मान्छेहरू यार, सिग्नल अफ हुँदा पनि होसै नपुऱ्याइकन त्यत्तिकै हुत्तार लिएर आएको यार।
हो त नि यार, यहाँको त के हो के हो कि यहाँ त मान्छेहरूको त।